रासोपाको सरकार बनेपछि परराष्ट्र मन्त्री शिशिर खनाललाई रोकेर आफू अगाडि भारत भ्रमणमा जाँदै रवि लामिछाने 2 दिने भ्रमणको निम्तो स्वीकार्दै जेठ 18कै आसपास भारत प्रस्थान गर्ने। आफूले नेतृत्व गरिरहेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकारमा पुगेपछि पहिलो पटक पार्टी सभापति रवि लामिछाने भारत भ्रमणमा जाने भएका छन्। भारतीय विदेश सचिव विक्रम मिश्रे र नेपालका वर्तमान परराष्ट्र मन्त्री शिशिर खनालको भ्रमण तालिका एकाएक स्थगित भएपछि नेपाल भारत सम्बन्धमा मनमुटाव बढ्दै गएको हो कि भन्ने आशंका चुलिरहेका बेला रासोपा सभापति रवि लामिछानेको यो पहिलो भारत भ्रमणलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। बालेन शाह नेतृत्वमा सरकार गठन भएको केही महिनामै भारतलाई पहिलो औपचारिक विदेश भ्रमणको गन्तव्य बनाइनुले पनि नेपाल भारत सम्बन्ध थप मजबुत बन्ने आकलन गरिएको छ। लिपुलेख भन्ज्याङ हुँदै भारत र चीनबीच सीमा व्यापार पुनः सञ्चालन गर्ने निर्णयबारे नेपाललाई औपचारिक जानकारी नदिएपछि बालेन सरकारले उक्त भूभाग नेपालको भएको अडान दोहोर्याउँदै भारत सरकारलाई पत्राचार गरेको थियो। नेपालको पत्र प्राप्त हुने बित्तिकै भारतले सीमा सम्बन्धी दाबीहरू ठाडै अस्वीकार गर्दै प्रवक्ता रणधीर जयसवाल मार्फत जारी विज्ञप्तिमा लिपुलेखबारे भारतको अडान स्पष्ट र सुसंगत रहेको दावी गरेपछि नेपाल भारत सम्बन्धमा दरार उत्पन्न हुने संकेत देखिएको थियो। त्यसपछि दुवै देशबीच तय भएका महत्त्वपूर्ण भ्रमणहरू एकाएक स्थगित हुनुले धेरैलाई झस्काएको थियो। तर यही आलोचना र आशंकाबीच रासोपा सभापति रवि लामिछाने भारत भ्रमणमा निस्किने तय भएपछि नेपाल भारत सम्बन्धबारे नयाँ ढङ्गले चर्चा सुरु भएको छ। भारत सरकारबाटै निमन्त्रणा तय भएपछि सभापति लामिछाने भ्रमणमा जान लागेको बताइएको छ। पछिल्लो समय नेपाल भारत सम्बन्धमा बढ्दो चिसोपन, स्थगित उच्चस्तरीय भ्रमण र सीमा सम्बन्धी विवादबीच हुन लागेको लामिछानेको भारत यात्रा अहिले राजनीतिमा निकै चर्चाको विषय बनेको छ। रासोपाले निर्वाचनमा भारी बहुमत ल्याउँदै बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन गरेपछि नेपाल र भारतबीच अपेक्षित उच्चस्तरीय राजनीतिक भ्रमण हुन सकेका छैनन्। बरु दुवै देशबीचको सम्बन्धमा असहजता बढिरहेको संकेत लगातार देखिँदै आएका छन्। भारतीय विदेश सचिवको प्रस्तावित नेपाल भ्रमण अन्तिम समयमा आएर रद्द भयो भने नेपालका परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण पनि स्थगित हुन पुग्यो। खनाल आउँदो जेठ 18 गते भारतको नयाँ दिल्लीमा आयोजना हुने बिग क्याट अलायन्स सम्मेलनमा सहभागी हुन जाने तयारीमा थिए, तर सम्मेलन नै स्थगित भएपछि भ्रमण रोकिएको बताइएको छ। लगातार दुई देशका महत्त्वपूर्ण भ्रमणहरू स्थगित हुन थालेपछि कूटनीतिक वृत्तमा नेपाल भारत सम्बन्ध सामान्य अवस्थामा नरहेको चर्चा चुलिएको थियो। यही संवेदनशील परिस्थितिका बीच भारतीय विदेश मन्त्रालयले रासोपा सभापति रवि लामिछानेलाई 2 दिने भ्रमणका लागि औपचारिक निम्तो दिएको जनाएको छ। लामिछाने पनि जेठ 18कै आसपास भारत जाने तयारीमा रहेका छन्। भ्रमणका क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकरसँग औपचारिक भेटवार्ता गर्ने कार्यक्रम रहेको बताइएको छ। लामिछानेको भ्रमणलाई अझ महत्त्वका साथ हेरिनुको अर्को कारण प्रधानमन्त्री बालेन्द्र शाहको भारतप्रति देखिएको फरक कूटनीतिक शैली पनि हो। विगतका सरकार जस्तै प्रधानमन्त्री बने लगत्तै अनावश्यक विदेश भ्रमण गर्ने परम्परा तोड्ने संकेत शाहले दिइरहेका छन्। भारतले प्रधानमन्त्री शाहलाई भ्रमणको निम्तो दिइसकेको भए पनि अहिलेसम्म भ्रमणको मिति तय हुन सकेको छैन। मोदी सरकार नेपालका प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारतमै होस् भन्ने चाहनामा देखिए पनि प्रधानमन्त्री शाह भने पुरानै परम्पराको दबदबामा नपर्ने मनस्थितिमा रहेको स्रोतहरूको दाबी छ। प्रधानमन्त्री शाहको भारत भ्रमण सुनिश्चित गर्नकै उद्देश्यले भारतले विदेश सचिवलाई नेपाल पठाउने तयारी गरेको चर्चा समेत छ। तर प्रधानमन्त्रीसँग भेट सुनिश्चित नहुने संकेत पाएपछि भ्रमण अन्तिम समयमा आएर रोकिएको स्रोतको दाबी छ। प्रधानमन्त्री शाहले विदेश मन्त्री भन्दा तल्लो तहका विदेशी प्रतिनिधिलाई अत्यावश्यक अवस्था बाहेक भेट नगर्ने नयाँ प्रोटोकल लागू गरेपछि भारत असहज बनेको चर्चा पनि सत्तारूढ वृत्तमै भइरहेको छ। यता लिपुलेख विवादले समेत दुई देशबीचको सम्बन्धलाई थप तनावपूर्ण बनाएको छ। यही पृष्ठभूमिमा हुन लागेको रवि लामिछानेको भारत भ्रमणलाई धेरैले आइस ब्रेक कूटनीतिक प्रयासका रूपमा समेत हेर्न थालेका छन्।